नमस्कार, यतिखेर म माई नगरपालिका 4 इलाम सुखानी पार्कमा आइपुगेको छु र यो पार्कमा आइपुग्दाखेरि मसँग हुनुहुन्छ श्री सुखानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू। उहाँसँग थोरै कुराकानी गर्न लागिरहेको छु। नमस्कार अध्यक्षज्यू, हजुरको शुभ नाम बताइदिनु न।
हजुर नमस्ते। हजुर, म मंगलसिंह लिम्बू।
हजुर।
मेरो घर चाहिँ माई नगरपालिका 4 इलाम, यो सुखानी भन्ने ठाउँमा।
हजुर। हजुर।
म यो सुखानी सामुदायिक वनको अध्यक्ष, साथै यो जुन पर्यटन क्षेत्र छ यसको पनि अध्यक्ष।
अध्यक्ष। हजुर। हजुर। खास गरी नै अध्यक्षज्यू, अहिले जुन ठाउँमा हामी उभिरहेका छौँ, कुनै समय यो एउटा विशाल झार भएको एरिया थियो, अहिले यो यति सुन्दर बनाउनु भएको छ। थोरै यहाँ तपाईँको कार्यकालबाट के कस्ता स्तर उन्नति भए, यहाँ एउटा भवन पनि निर्माण हुँदैछ होइन, केही कुराहरू बताइदिनु न, व्यवस्थापकीय कुराहरू तपाईँको कार्यकालबाट के कस्ता कुराहरू परिवर्तन हुँदै आए?
हस्, धन्यवाद। म यो सुखानी सामुदायिक वन अन्तर्गत सुरुमा उपाध्यक्ष थिएँ है।
हजुर।
म कार्य समितिको कुनै पदाधिकारीमा नरहँदाखेरि यो क्षेत्र मेरो नजरमा थियो, मेरो मनमुटुमा थियो।
ए
यसलाई चाहिँ एउटा सुखानी शहादत स्थल पाँच रुख भनेर मात्रै जान्ने गर्थ्यो, सबैले त्यो मात्रै बुझेको थियो।
हजुर हजुर।
अनि जति हाम्रो देशको सम्मानित व्यक्तित्वहरू आउनुहुन्थ्यो, त्यहाँ पुगेर फर्किनुहुन्थ्यो। म उपाध्यक्ष रहँदै गर्दाखेरि मेरो एउटा भिजन थियो, यो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउँदा कस्तो होला भन्ने खालको मसँग एउटा हुटुटी थियो। त्यसले गर्दाखेरि मैले मसँगै रहेको अध्यक्षसँग चाहिँ भलाकुसारी गरेँ र केही 8-10 जना साथीहरूलाई पनि एउटा कोठामा, बन्द कोठामा राखेर यो क्षेत्रको विषयमा छलफल गरेँ।
हजुर।
उहाँहरूले आँट गर्नु भएन है।
हजुर।
आँट नगरिसकेपछि ल ठिक छ, म त्यस पश्चात म अध्यक्ष भइसकेपछि मैले एउटा डिजाइन तयार गरेर यो ठाउँलाई चाहिँ पर्यटक स्थल बनाउनु पर्छ भनेर म लागेँ। लाग्दै गर्दाखेरि मलाई धेरै अवरोधहरू सिर्जना भयो।
थोरै हामी हिँड्दै गफ गरौँ न।
त्यो कुरा नगरौँ, अहिले हामी मिलेको छौँ होइन, अहिले मिलेको छौँ।
हजुर। ए ठिक।
त्यसले गर्दाखेरि गर्दा हुँदो रहेछ। सामुदायिक वनहरूलाई तपाईँहरू बुझ्दै जानुहोस्, प्रत्येक सामुदायिक वनहरूलाई ऋण छ है।
हजुर।
अनि सामुदायिक वनहरूलाई कसरी ऋण हुन्छ भन्ने खालको एक खालको खोजमा पनि म लागेँ है।
हजुर।
लागिसकेपछि यो जति संरचनाहरू बनेको छ, यो टोटली संरचनाहरू सामुदायिक वनको चाहिँ अर्थबाट बनेको छ, काहीँ कसै बाहिरको लगानी छैन है, छैन, सबै सामुदायिक वनको चाहिँ लगानीमा यो निर्माण भइराखेको अवस्था छ।
हजुर। ए कुनै चन्दा अनुदान होइन। हजुर।
र अहिले तत्कालीन सामुदायिक वनलाई ऋण पनि छैन है।
हजुर हजुर।
46 लाख रुपियाँ ऋण थियो, 46 लाख रुपियाँ ऋण पनि हामीले तिरेर पनि यो पर्यटन क्षेत्र हामीले स्थापना गऱ्यौँ है।
ए ठिक।
अहिले हामीसँग 9 जना कर्मचारी छ, 9 जनालाई हामीले मासिक तलब दिएकै छौँ है। अनि यो हामीले जुन सुरुवात गऱ्यौँ, एक वर्ष मात्रै हुँदैछ यो सञ्चालनमा ल्याएको, यहीँबाट पनि पैसा आम्दानी हुँदो रहेछ है।
हजुर।
अनि हाम्रो चाहिँ अहिले के छ भनेदेखि यहीँबाट आम्दानी गर्ने, यहीँ निर्माण गर्ने भन्ने उद्देश्यले हामी अहिले लागेका छौँ।
ए
यो चाहिँ एउटा चमेना गृह, यो चमेना गृह अहिले यहाँ निर्माणाधीन अवस्थामा छ। यो चाहिँ हाम्रो ठेक्का टेन्डर प्रक्रियामा गइसकेको छ, यो लागि पनि सकेको छ।
ए हजुर।
अब यहाँ हामी निर्माण गरेर केही चाहिँ साथीहरूलाई अलिकति काम बाँकी राखेर डेकोरेसन चाहिँ यो व्यवसायी जसले गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी चाहिँ हस्तान्तरण गर्नेछौँ है।
हजुर।
त्यसै गरेर अब यहाँनिर तत्कालीन देखेको पिकनिकको लागि टहरा निर्माण, दुई चारवटा टहरा निर्माण गर्नुपर्छ जस्तो लागेको छ, Picnic spot.
हजुर। ए हजुर।
अनि हामीले यो अलिकति साँगुरिँदै गयो यो ठाउँ। पहिला चाहिँ हामीलाई यो ठाउँ खुल्ला ठुलो लाग्थ्यो होइन, तर अहिले जो निर्माण हुँदैछ, यो सञ्चालनमा भइराखेको छ, आवश्यकता बढ्दैछ।
हजुर। आवश्यकता बढ्दैछ।
अनि यो ठाउँ निकै साँगुरो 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 हुँदै गएको अवस्था छ। हामीले पिकनिक स्पोटको लागि हामीले फेरि पारिपट्टि तयारी गरिसकेका छौँ,
ए यहाँदेखि पारी।
पहिलो राज्यबाट त्यहाँ 8 लाख रुपियाँ पैसा परेको छ पहिलो है, त्यो छ।
ए
अनि यो सुरु गर्दाखेरि अर्जुनधारा नगरपालिकाबाट त्यहाँनिर एउटा पोखरी छ, त्यो पोखरीबाट आउटलेट नाली भन्ने निर्माण गरेका छौँ हामीले।
हजुर। ए
त्यो चाहिँ अर्जुनधाराको सहयोगबाट।
नगरपालिकाको सहयोगबाट त्यहाँ गरेका छौँ। थुप्रो काम बाँकी छ।
हजुर। यहाँनिर नि अध्यक्षज्यू, तपाईँहरूले के के को बोट बिरुवाहरू लाउनु भएको छ यो वन क्षेत्रमा चाहिँ?
विशेष गरी यहाँनिर हामीले फुलको र फलफुलको, यो फुल्ने फुल र फलफुलको बिरुवा।
ए, एउटा तपाईँको सामान्य डेकोरेटिभ टाइप्सको लाउनु भयो।
हजुर।
अनि यो टिक पनि रहेछ, त्यसै गरी अरू साखु जातको पनि छ यहाँ।
यो साखु जात चाहिँ यो क्षेत्रभन्दा बाहिर छ।
ए।
यो टिक चाहिँ अलिकति घातक बिरुवा रहेछ भन्ने बुझ्यो।
ए।
यो टिकले चाहिँ टिकको मुनि हुन्छ, कुनै पनि बिरुवाहरू चाहिँ नआउँदो रहेछ कि।
हामी कुराकानीकै क्रममा छौँ। भनेपछि जे होस् अहिले सामुदायिक वनले गति लिइरहेको छ।
लिइरहेको छ, हामी लागिरहेका छौँ। अब यो क्षेत्रलाई विकास गर्नको निम्ति हरेक राज्यबाट होइन, विभिन्न सङ्घ संस्थाहरूबाट, विशेष गरी त आफ्नै उपभोक्ता क्षेत्रको उपभोक्ताहरूबाट होइन, हामीले सहयोग लिइरहेको अवस्था छ।
हजुर।
ठुलो यो यहाँ चाहिँ लगानी छ हाम्रो उपभोक्ताहरूको। यो चाहिँ सकभर यो चाहिँ श्रमबाट है, हाम्रो उपभोक्ताहरूको टोटली श्रम छ यहाँनिर।
हजुर।
यहाँको चाहिँ ढुङ्गा है देखि लिएर यहाँको निर्माणहरू सबै हाम्रो उपभोक्ताको लगानीमा छ है।
ए।
त्यसले गर्दाखेरि त्यो चाहिँ किन भन्दाखेरि उहाँहरूले गरिसकेपछि माया हुँदो रहेछ है। उहाँहरू आउनुहुन्छ, कहिले कहिले आउँदाखेरि मैले लगाएको बिरुवा, मैले रोपेको फुल, मैले गोडेको फुलबारी होइन कस्तो छ, अनि मैले निर्माण गरेको संरचनाहरू सुरक्षित छ कि छैन भन्ने खालको उहाँहरूमा हुँदो रहेछ।
कस्तो छ, अपनत्व भयो
त्यसले गर्दाखेरि अझ वर्षै पछि हामी केही न केही चाहिँ लगानी उपभोक्ताको होस् भन्ने हाम्रो मूल नारा छ।
ए, भनेपछि उहाँहरू यो पार्कमा आइरहँदाखेरि उहाँहरूलाई लिने शुल्कमा पनि तपाईँहरूले समायोजन गर्नुभएको
छ। हाम्रो चाहिँ उपभोक्ता क्षेत्रभित्र 20 लिन्छौँ है।
हजुर।
20 लिन्छौँ, अनि बाहिरकोलाई चाहिँ हामी 30। यो चाहिँ हामीले शुल्क लिएको होइन, सहयोग भन्नुपर्छ यसलाई, उहाँहरूको सहयोगले।
30 लिने सहयोग भन्नुपर्छ हो। किनभने अहिले त्यसो भयो नि अध्यक्षज्यू, जस्तो सामुदायिक वनबाट आउने आम्दानी अनि यो पार्कबाट आउने आम्दानीले जे भए पनि यहाँभित्र आवश्यक पर्ने संरचना अनि पर्यटकलाई आवश्यक पर्ने कुराहरूमा सहजता मिल्दै गएको छ।
राम्रो छ, टेवा पुगेको छ। विशेष गरी यो चाहिँ सामुदायिक वन, एक सामुदायिक वन एक पर्यापर्यटन भन्छ। यो पर्यापर्यटन क्षेत्रले सामुदायिक वनलाई निकै राम्रो टेवा पुगेको छ। विशेष गरी धेरै सामुदायिक वनहरूको अवधारणा चाहिँ के छ भन्दाखेरि यो रुख काट्ने, बेच्ने अनि त्यहाँ भएको आम्दानीले संस्था सञ्चालन गर्ने भन्ने उद्देश्य छ।
छ।
तर हाम्रो उद्देश्य चाहिँ के भने रुख नकाट्ने, पर्यापर्यटन क्षेत्रबाट आएको आम्दानीलाई सदुपयोग गर्ने भन्ने हाम्रो विशेष नारा छ। तर पनि हाम्रो वार्षिक कार्यक्रम अनुसार चाहिँ उपभोक्ता आवश्यकता पुरा गर्नलाई पनि केही रुख चाहिँ काटिनु पर्दो रहेछ है।
हो हो।
यो वनमा विशेष गरी रुख काट्नु आवश्यक छैन है। ढलेको रुखहरू पनि मकेर जान्छ भन्ने छ नि, तर त्यो मकेर जाँदा पनि केही चाहिँ जीव जन्तुहरूको आहार बन्दो रहेछ। त्यसले गर्दा पनि त्यो मकेर जाओस् भन्ने उद्देश्य चाहिँ लिनुपर्दछ। त्यसले गर्दा केही हाम्रो उपभोक्ताहरूको आपूर्तिलाई पुरा गर्नको लागि, माग पुरा गर्नको लागि चाहिँ हामीले वन पैदावार निकास गरेर हामीले वितरण गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि यो पर्यापर्यटन क्षेत्रले चाहिँ हामी सामुदायिक वनहरूलाई निकै राम्रो आम्दानी हुँदो रहेछ।
छ होइन?
अनि म चाहिँ यसमा बिजेँ नि, मलाई रहर छ कि अझै होइन, अझै यसलाई यसो गर्नुपर्ने आइडिया बन्दै जाँदो रहेछ।
हजुर। हजुर।
कामले काम सिकाउँदो रहेछ नि त होइन, गर्दै गयो अनि होइन यसो पो त भन्दो रहेछ, फेरि अनि अर्को प्लस गर्दै गयो होइन, चाहिँ बिग्रेको चिजलाई माइनस गर्दै गयो, त्यस्तो त्यस्तो हुँदो रहेछ।
हो।
त्यसले गर्दाखेरि एक खालको हाम्रो कार्य समितिमा ऊर्जा छ होइन।
हजुर।
सबै हामी युवा छौँ, फेरि धेर चाहिँ महिला छन् है, तर पनि सबै युवा भएकोले गर्दाखेरि एउटा चाहिँ ऊर्जा हुँदो रहेछ। मन मिल्दा चाहिँ जे पनि गर्न सकिँदो रहेछ है।
सकिँदो रहेछ भन्ने।
मन मिलेन भने चाहिँ त्यहीँ काटाकाट हुँदो रहेछ, कुरो कुरो काटाकाट हुँदो रहेछ। त्यसले गर्दाखेरि काम गर्न असहज हुन्छ। सबैको मन मिल्यो भने चाहिँ काम गर्न सहज हुँदो रहेछ। हामीले यति गरेको छौँ, अब हामी प्लस बढाउँदै बढाउँदै अरू केही गर्ने हाम्रो उद्देश्य छ। हाम्रो लुकानी क्षेत्र पनि हामीले तयार गरेका छौँ। केही गाई गोरुको चाहिँ चित्रहरू बनिसकेको अवस्था छ।
हजुर।
अझ यसलाई हामी बढाउँदै लाने हाम्रो उद्देश्य छ।
लाने योजना छ, उद्देश्य छ।
सामुदायिक वनको पदाधिकारीहरू ज्यू साथीहरू जति हुनुहुन्छ, उहाँहरूको सुरु सुरुमा चाहिँ उहाँहरूलाई एउटा ऊर्जा हुन्छ काम गर्ने, सामुदायिक वनमा गएर म केही गर्छु भन्ने हुन्छ, तर केही महिनाहरू बित्दै जाँदाखेरि उहाँहरूको ऊर्जा चाहिँ फेरि सेलाउँदै सेलाउँदै जाने अवस्था मैले धेरै सामुदायिक वनहरूमा देखेको छु। त्यसले गर्दाखेरि एउटा रुख मात्रै काट्ने सामुदायिक वनको धारणा चाहिँ होइन है, उपभोक्ताको केही मागलाई चाहिँ पुरै गर्नुपर्छ है। त्यसले गर्दाखेरि एक सामुदायिक वन एक पर्यापर्यटन चाहिँ एकदम आवश्यक छ।
आवश्यक छ।
हरेक सामुदायिक वनहरूलाई, कति सामुदायिक वनहरू त त्यस्तो उपयुक्त ठाउँ नहोला, त्यसले पनि विचार है, विचार चाहिँ हुनुपर्छ। यो पनि हाम्रो सामुदायिक वनहरू तपाईँको 2055-56 सालदेखि सुरुवात भएको सामुदायिक वन हो। यो सामुदायिक वन कसैको थिएन, यो नजर कसैको थिएन। तत्कालीन अहिले 3 वर्ष मात्रै हुँदैछ यो सञ्चालन भएको। 3 वर्षको अन्तरालमा हामीले यो शुल्क चाहिँ लिन थालेको 1 वर्ष मात्रै हुँदैछ। कार्तिक 3 गतेदेखि लिएको हामीले, अबको कार्तिक 3 गते 1 वर्ष पुग्छ है।
2082 कार्तिक 3 बाट लिनुभयो,
3बाट हामीले सुरु गऱ्यौँ। अबको 2083 कार्तिक 3 गते चाहिँ ठ्याक्कै 1 वर्ष पुग्छ भन्दाखेरि अहिलेको तत्कालीन यो यसको वार्षिक आम्दानी चाहिँ हामीले 5 लाखभन्दा क्रस छ। भनेपछि यो आम्दानी हो नि त, यसलाई आम्दानीको रूपमा हेर्न सकिन्छ। त्यसै गरेर अबको अब यो आर्थिक वर्षमा चाहिँ हामी फेरि 7 कटाउने हाम्रो योजना छ। जति यो सुन्दरताले भरिभराउ हुन्छ त्यति पर्यटकहरू चाहिँ आउने गर्छन्। यो यहाँ चाहिँ बिहारबाट पनि आउँछन् कि होइन। अनि हामी चाहिँ यो सञ्चालन गर्नुभन्दा केही महिना अगाडि हामी चाहिँ मेची टु महाकाली भ्रमण गयौँ, विशेष गरी यसको प्रचार गर्नको लागि, कार्य समिति नै यसको प्रचार गर्नको लागि। अब हामी यो चाहिँ यो पूर्वको प्रदेश, यो कोशी प्रदेशको प्रत्येक स्कुलहरूमा जानु हाम्रो योजना छ, त्यहाँ पनि प्रचारको लागि जाने।
भनेपछि जे होस्, हामीले प्रकृतिलाई कसरी संरक्षण गर्न सकिन्छ, एक सामुदायिक वन एक पर्यटन अघि भन्नुभयो नि, एकदम मन पर्यो। किन भन्दाखेरि सामुदायिक वन मात्रै भन्दाखेरि धेरैले के बुझ्छन् भने रुख बिरुवा रोप्ने, हुर्केपछि चाहिँ त्यसलाई काट्ने, दाउरा वितरण गर्ने, काठ वितरण गर्ने, त्यति नै हो भन्ने छ। तर सामुदायिक वनले चाहिँ पर्यटनलाई पनि सँगै लान सक्यो भने चाहिँ तपाईँको पारिस्थितिक प्रणालीको पनि संरक्षण भयो, दिगो विकासमा पनि सहयोग पुग्यो, आमदामी पनि बढ्यो, हैन?
बढ्यो अब यो सामुदायिक वन सञ्चालन गर्नलाई फेरि पनि कठिनाइ सिर्जना हुँदैछ राज्यबाट है। के हुँदैछ भने तत्कालीनको निर्णय, मन्त्री परिषदको निर्णय चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ सामुदायिक वनहरूलाई घातक निर्णय भएको छ।
ए, के छ त्यस्तो थोरै?
यो मिडिया, यो यहाँबाट सूचना मार्फत उहाँहरूले पनि यो चाहिँ थाहा पाउनुपर्छ।
हजुर हजुर।
हामी स्थानीय तहलाई सामुदायिक वन पैदावारको चाहिँ 10%, आम्दानीको 10% स्थानीय सरकारलाई बुझाउँछौँ। यो पर्यटनको हामी 10% बुझाउँछौँ।
हजुर।
है। अब फेरि नेपाल सरकारको निर्णय के छ भन्दाखेरि प्रदेश सरकारलाई पनि 5% आम्दानी, टोटल आम्दानीको 5% न 15% गयो। अब यहाँनिर कर्मचारी पाल्न दाउदा, जब कर्मचारी हुँदैन त यो त पर्यटन पनि चल्दैन तपाईँको, अनि पैसा बच्दैन, पैसा नबचेपछि वन रक्षकहरू राख्न पाल्न सकिँदैन। यतावत कुराहरूले अलिकति सामुदायिक वनलाई अलिकति यो चाहिँ निमट्दैछ। त्यसले गर्दाखेरि यो चाहिँ मैले धेरै ठाउँ कुराहरू उठान गरिसकेको छु।
भनेपछि जे होस्, जो नीति निर्माणमा हुनुहुन्छ, जसले यो खालको चाहिँ एक खालको निर्णय भन्नुभएको छ, यसलाई संशोधन गर्न जरुरी छ।
एकदम जरुरी छ। किनभने धेरै सामुदायिक, यो माई नगरपालिकामा 64वटा सामुदायिक वन, 64वटा सामुदायिक वनमा 10देखि 12वटा सामुदायिक वन सञ्चालनमा छ। किन भन्दाखेरि कारण यो हो। अब तपाईँको 10देखि 20 लाख रुपियाँ म्याक्सिमम् चाहिँ आम्दानीको स्रोत छ वन पैदावार बिक्रीबाट, होइन? कतिको त 12 लाख छ, होइन? उहाँहरूकोले चाहिँ के गर्ने, यो कर तिर्न 12बाट तपाईँको 15% कर तिर्दाखेरि कति पैसा रहन्छ? अनि त्यो चाहिँ कार्य समिति कसरी सञ्चालन हुन्छ र वन रक्षकहरू कसरी सञ्चालन हुन्छ, यो एकदम चाहिँ तपाईँको यो बुझ्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि 12वटा यो माईमा 12वटा मात्रै सामुदायिक वन सञ्चालन कसरी छ? एउटा सुखानी, एउटा डालटार, म नामै भनिदिन्छु होइन। त्यसले गर्दाखेरि राज्यले यो सामुदायिक वन, राज्यलाई त फाइदा छ नि त, सामुदायिक वनहरू जति सञ्चालन भयो, स्थानीय तहलाई 10% तिर्न ठुलो कुरो होइन, यो हामीले तिर्दै आएको अवस्था छ। तर पनि फेरि 5% प्रदेश सरकारमा तिर्नु पर्दाखेरि सामुदायिक वनहरू सञ्चालनमा ल्याउन चाहिँ कठिनाइ छ।
कठिनाइ छ। भनेपछि यो भिडियो हेरिरहँदाखेरि हामी सरकारवालालाई, खास गरी नेपाल सरकारलाई पनि ध्यानाकर्षण गराउन चाहन्छौँ कि सामुदायिक वनहरू जसरी सञ्चालन हुँदै थिए, जसरी सामुदायिक वनभित्रको गतिविधि सञ्चालनको लागि सहजता थियो स्थानीय तहलाई 10% कर बुझाउँदै गर्दा, अहिले यो 5% प्रदेशलाई पनि तिर्नुपर्ने भन्ने कुराले चाहिँ यहाँ सकस भएको छ। यसले चाहिँ अलिकति चुनौती सृजना भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ एउटा नीतिगत हिसाबबाट नै संशोधन हुनुपर्ने आवश्यकता चाहिँ अध्यक्षज्यूले औँलाउनु भएको छ। र अत्यन्त व्यस्तताका बावजुद हजुरले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्।